क्याम्प त गर्दैन होला नि।
सर नमस्ते। यो भनेपछि यति महँगो रेस्टुरेन्टमा डोजर चलाउनु भएको छ, आफू लगानी छ।
हजुर, यस्तो हेर्दैनौँ होइन, हामीले कानुनसम्म हेर्छौँ।
हजुर
बागमती कोरिडोरको 20 मिटरभित्र रहेको संरचनाहरू हामीले भत्काउँदैछौँ।
हजुर, समय दिनुभएको थियो, सूचना दिनुभएको थियो,
समय तपाईँले देख्नु भने अस्तिदेखि सूचना दिए, हामीले यो 3 महिना भइसक्यो सूचना दिइसकेको, नापेको 3 महिना भइसक्यो हाम्रो।
हो, नापेकै पनि भइसक्यो धेरै। हजुर,
उहाँहरूले नगरेर बाध्य भएर हामी आफै गर्नु पऱ्यो।
तेरेनन् होइन त?
तेरेन होइन, बाध्य भएर त्यो मान्छेले यो लागु हुन्छ कि हुँदैन भन्ने उहाँलाई कन्फ्युज भयो, त्यसकारण बस्नु होला।
हजुर,
तर हामी यो एउटा हामीले यसलाई कार्यान्वयन गरेरै छोड्छौँ भन्ने कुरा आइसकेपछि हामी लास्टमा आज डोजर लाउँदैछौँ।
कतिपय बढीमा
भित्र पर्ने कुनै पनि ठाउँ।
क्लियर गर्नुभयो, अब कतिपय 21 नम्बर वडामा पनि बाँकी देखिन्छ।
हजुर, अब हाम्रो उता पनि 21मा सुरु गर्छौँ हामी। हजुर, अब केही दिनपछि सुरु हुन्छ त्यहाँ पनि।
विरोधका आवाजहरू छैनन् त्यसो भए फिल्डमा।
मान्छेलाई त्यो समय विरोध गर्ने छुट्टै हो, जब नियमभन्दा तल परिसकेपछि उहाँहरू बोल्ने ठाउँ रहँदैन, त्यसकारण उहाँहरूले विरोध गर्न छैन।
यो निरन्तर चल्छ त्यसो भए तपाईँहरूको डोजरहरू।
यो निरन्तर चल्छ, बागमती सभ्यताको यो कोरिडोरको काम निरन्तर जारी रहन्छ।
जसरी बागमती सभ्यतासँग मिलेर तपाईँहरूले बागमतीको साइट क्लियर गर्दै हुनुहुन्छ नि, विभिन्न खोलाको साइट क्लियर गर्दै हुनुहुन्छ, अब सुकुम्बासी बस्ती पनि क्लियर गर्ने कि नगर्ने?
हजुर हजुर, होइन गर्ने सबै हाम्रो यो प्रोसेसले अगाडि बढेको छ। कुनै दिन जे पनि समय आउँछ, समय आएपछि सुकुम्बासी बस्ती पनि खाली हुन्छ, सकिन्छ।
सकिन्छ सर?
किन सकिँदैन, किन सकिँदैन?
हो र? हिजोका दिनमा त तपाईँहरूलाई फर्काए कतिपय ठाउँमा थापाथलीमा।
राज्य लागेपछि नसक्ने केही कामै छैन।
होइन, त्यो एउटा समन्वय गरेर अगाडि बढ्ने हो। हामी समन्वय गरेर नेपाल सरकार सबैतिर समन्वय गरेर अगाडि बढ्छौँ।
महानगरको मनोबल उच्च छ त्यसो भए, महानगर प्रहरी बल कटिबद्ध छ।
उच्च छ, एकदम उच्च, कटिबद्ध छ।
हजुर, यसमा हस् धन्यवाद।
हजुर धन्यवाद।
यो संरचनामा चाहिँ फेरि पनि डोजर लाउनु पर्ने अवस्था किन आयो?
हजुर हजुर,
होइन, अस्ति उहाँहरूलाई हामीले समय दिएको, भित्र सामान थियो, उहाँले सामान लैसक्नुभयो, अहिले खाली भयो, त्यसपछि हामी उहाँलाई समय दिएको।
सरको शुभ नाम हजुर? हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ कि?
अलिक पर्खेर बस्छु।
ए, यो जुन खोला करिडोरको मापदण्ड अनुसार त अहिले यो खाली गर्ने काम हुँदैछ, कस्तो छ यो, के भन्नुहुन्छ सर?
यो अत्यन्तै राम्रो। अब भन्छन् नि, हजार जिब्रा भएका शेषनागले नि बालेनको प्रशंसा नगरिरहन सक्दैन।
हजुर,
सँगसँगै यो महानगरका सुरक्षाकर्मीहरू उच्च मनोबलको साथ बिहानदेखि बेलुकासम्म खट्नु भएको छ।
हो हो
बालेन नआएको भए यो हुने थिएन। यो 30औं वर्षदेखि सार्वजनिक जग्गा अतिक्रमण गरेर, सार्वजनिक सम्पत्ति अतिक्रमण गरेर सक्ने मान्छेहरूले, नसक्ने मान्छे होइन, सर्वसाधारण मान्छेहरूले होइन, भाडा लगाएका र खाएका होलान्।
हो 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 हो।
कतिपय मान्छेलाई त पक्कै मार्का परेको होला। यहाँ भाडा लगाएको छ, हिजोसम्मको भाडा त्यहाँ गौशालामा चाहिँ हिजोसम्मको भाडा घरपट्टिले उठायो भनिएको छ।
अब यसरी बुझौँ न, गौशाला अथवा एबिसी कुनै पनि ठाउँमा लगतकट्टा भएको आजभन्दा 40-50 वर्ष अगाडि चाहिँ मुआब्जा ल्याइसकेको ठाउँमा मजाले चाहिँ भाडा लिइरहेको पनि भेट्यो नि त।
हजुर हजुर, 40 वर्ष, राइट राइट, हजुर। भाडा मजाले धेरैवटा घर बनायो ती मेन ठाउँका जग्गा धनीहरूले त, जग्गा धनीके अब यो अतिक्रमणकारीहरूले।
हो हो
र यसमा चाहिँ मलाई भन्छु सबै राजनीतिक संरक्षण छ, ठुल्ठुला ब्युरोक्रेसीहरूको संरक्षण छ, ठुला मान्छेहरू भनौँ न, ठुला, राइट, ठुला मान्छेकै घर चाहिँ सक्दैन नि।
हो हो, ठुलो मान्छेकै घर छ सर।
तपाईँ हामीले, मेरो नि घर छैन, म घर बनाएर बस्न सक्थेँ नि त, तर म सक्दिनँ, मेरो आँटले पनि पुग्दैन, मलाई साथ दिने पनि छैन।
हजुर,
यहाँ सबै राज्यबाट समर्थन र साथ पाएर यो सरलाई चाहिँ कुरूप बनाउने राजनेताहरू, अझ राजनेता भन्नुहुन्छ, राजनेता भने त त्यो शब्दकोशमा अर्कै शब्द छ, सुहाउँदैन सुहाउँदैन, राइट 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 राइट, त्यही भन्छु, राजनेता होइन, गुटका डफेदार त्यो सरदारहरू, भिडका नायकहरूले मान्छेलाई भुलाएर त्यसमा नि हामी नै भोट हामीले नै दिएका छौँ, हाम्रो पनि दिमाग भुटेका छन् होइन, हाम्रो पनि चेत आएको छैन।
त्यो नेपालीलाई सुहाउँदैन सर त्यो राजनीतिक शब्द। नेपालमा अहिले भएका विद्यमान जो छन् नि, होइन, सुहाउँछ सर? सुहाउँदैन नि। भिडका नायकहरू, भिडका नायक भन्नु।
अब यसमा आउनु तपाईँ आयो भन्नु
के भन्नुहुन्छ त्यो डोजर चलिरहेको छ यहाँनिर?
बाल अनुसार डोरी टलेको बारेमा सूचना पाएको 4 महिनापछि भत्क्या हो, त्यसै भत्क्या होइन।
हो। अनि यहाँ त भिआइपीको घरहरू छ भन्छ नि त यतापट्टि,
अनि नेपालमा भ्यापीको छ, डाँकाहरू छ, भ्यापी होइन कि डाँकाहरू हो।
डाकाहरू भिआइपीको घर भत्कायो भने डाकाको भत्का।
यो तिनलाई भ्यापी भन्न मिल्छ डाँकाहरूलाई?
अनि भिआइपी चाहिँ कसलाई भन्ने त त्यसो भए?
भ्यापी बालुसाला भन्नुपर्छ।
बालेन शाहलाई भिआइपी भन्ने।
भ्यापी बालुसालाई भ्यापी भन्ने, यो सडकको मापदण्ड मिचेर काम गराउने, सुकुम्बासी उठाउनु हुन्न भन्ने डाँकाहरूलाई लखेट्नुपर्छ सबै
डाकाहरू सबै को को डाका हुन् त भनिदिनुहोस् त तपाईँले ठ्याक्कै।
डाँकाहरू। डाँकाहरू भन्ने कि के भन्ने ल भन्नु?
काका कि डाका?
होइन, डाँकै हो नि त्यो, काका भने कि सेप्टेम्बर लगाएर यो बागमती गनाएको कि नेता गनाएको पहिले भन्नुहोस् त।
हो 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 हो, गम्भीर कुरा गर्नुभयो।
मलाई दिनुहोस् प्रश्न तपाईँ। यो बागमती गनाउँछ तपाईँलाई? आउँदैन, आउँदैन भने नेता पनि गनाउँदैन।
गनाउँछ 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 गनाउँछ,
हो, बागमती गनाउँछ भने यो तिनवटा पार्टीको नेता, शीर्ष नेता गनाउँछ, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, माधव नेपाल, केपी ओली, प्रचण्ड, बाबुराम।
सबै गनाउँछ।
अरू बागमती गनाउँछ भने यिनी गनाउने नेताहरू पनि डाँका हुन्।
भिआइपी बनाउँदा आएर
ल हाम्रो भनाइ त्यो देशको लागि जन्मिया छोरा बोल्छ क्या, हो अरू केही छ भने भन्नु
जाँदा त गर्दो रहेछ नि त। प्राइम मिनिस्टरले गर्न चाहेको भए देश कहाँ थियो? क्यारे प्रधानमन्त्रीसँग जोडिएको चाहिँ नि सार्वजनिक जग्गा चाहिँ नि लुटेर खाए,
किनभने।
हो, अनेक भयो।
झापाको चाहिँ नि गिरिबन्धु टी स्टेट खाएको केही पनि छैन।
हो
त्यसकारण तपाईँ हामी सबैले सचेत भएर यस्ता अपराधीलाई बहिष्कार गरौँ र बालेन जस्ता मान्छे उठ्छन् छन् यो नेपालमा नदेखिएका, ठाउँ नपाएका, ब्युरोक्रेसीमा पनि छन्, प्रहरीमा पनि छन्, तपाईँको चाहिँ नि राजनीतिमा नि छन्, ती तर सबै पछाडि परेका छन्, छन् पाउन्।
हो
त्यस्ता मान्छे हामी पहिचान गरौँ। हाम्रो विकास अबको 20 वर्षमा नि यिनीहरू स्विजरल्यान्ड सिङ्गापुर के भन्थे त्यो त्यस्तै टाइपको हुन्छ, तर नेपालै बनाए हुन्छ। बालेनले भने जस्तो नेपालका शिक्षा स्वास्थ्य, नेपालका चाहिँ नि आफ्ना कल्चर सोसाइटी यिनै संरक्षण गर्दाखेरि, पर्यटन गर्दाखेरि हामीलाई चाहिने चाहिँ सबै थोक यहीँ छ।
हो,
हामी दुखी भएर अरबमा बेल्चा हान्न जानु पर्दैन, अमेरिका भासिनु पर्दैन, युरोपमा भासिनु पर्दैन, त्यहाँ पनि दुःख छ, तर मान्छे उपाय छैन। तपाईँको पावर नभएपछि जागिरमा पसिहाल्यो भने सधैँ पेलिएर खान्छ, त्यो छ।
ल हुन्छ सर, महत्त्वपूर्ण विचार राख्नुभयो सरलाई।
हवस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much.
हवस्, धन्यवाद।
हस्, thank you. हस्, धन्यवाद।
अब मेयर साहबलाई त के अघि मैले भन्ने, म त यति प्रशंसा गर्छु नि, मेयरलाई मैले 1 लाख भोट हो भने 1 लाख भोट उहाँलाई दिन्थेँ। अब मेरो भोट त कुरै भएन।
कस्तो लाग्छ उहाँहरूको काम कारवाही कस्तो छ ठ्याक्कै भनिदिनुहोस् त।
यो त मैले भने 1000 जिब्रा भएका शेष नागले नि वर्णन गर्न सक्छ, मलाई एउटा मान्छेले के वर्णन गर्न सक्छु बालेनको? जिउँदो मान्छे र पृथ्वीनारायण शाहले एकीकरण गर्दा उहाँको अर्कै काम थियो, सहर बनाउने काम, सहर सफा गर्ने काममा बालेन जति अहिले न कसैले गरो भोलि कन्टिन्यू हुन् जस्तो लाग्छ, मान्य भएर केही छैन, दिँदैनन्। फेरि अर्कोपल्ट बालेनलाई चाहिँ हामीले मेयर उठिदिए भनेदेखि, मेयरमा जितायौँ भनेदेखि काठमाडौँ चाहिँ सुधार्छन्।
होइन, तर बालेनले स्टन्ट मात्र गरे भन्छ नि त नेता बुवा बा।
होइन, देखिराख्नु भएको छ त हजुर, हाम्रो अगाडि प्रत्यक्ष छ, कसरी चाहिँ नि स्टन्ट भन्नु राम्रो काम।
होइन, तपाईँ पनि कुनै पार्टीमा कुनै चाहिँ विचारमा आस्था राख्नुहुन्छ?
म पार्टीमा छैन, कुनै बेला मेरो आस्था थियो कुनै पार्टीलाई भोट हाल्थेँ, बिचमा 3टा चुनावमा मैले बहिष्कार गरेँ, जता देखेँ नि चोरै यिनीहरूलाई भोट हालिनँ। गत चुनावमा बालेनलाई चाहिँ मैले भोट हालेँ, किनभने मेरो बच्चा बच्चीहरूले बालेन बालेन भन्छन् भन्यो, छिमेकी रहेछ थाहा पनि थिएन, उसलाई भोट मैले हालेँ, जितो पनि राम्रो काम, भोटको सदुपयोग भयो। म अहिले पार्टी कुनै पनि पार्टी होइन, बालेन छानौँ, गोपी हमाल छानौँ, अलि बढी बोल्दैछ धरानको हर्क साम्पाङ छानौँ, बस यति भए हुन्छ।
जस्तो सरले अघि नै भन्दै हुनुहुन्थ्यो नि,
भनेपछि गोली र बाले
हजुर
बालेन जस्तो मान्छे चाहिँ सिंहदरबारमा 10 जना भयो भने देशको कालेपना
10जना भए पुग्यो हामीलाई, पुग्यो। त्यो 200 कति छन् नि,
भने सिंहदरबारले बालेन मागेको।
सिंहदरबार बालेनको आवश्यकता छ।
मागे हो सिंहदरबारले?
तपाईँ हामी सफ्रिङ, तपाईँ हामीले विवेक प्रयोग गऱ्यौँ भने बालेन जस्ता मान्छे 10जना नेतृत्व गर्ने मान्छे पुर्याइदिउँ भइगयो। मलाई लाग्छ प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, श्रम मन्त्री, कृषि मन्त्री 5-7वटा विभागमा चाहिँ बालेन जस्ता भने सफाचट हुन्छ।
तर सरलाई लाग्छ नेपालीहरू भनेको नेपालीहरूको चेतना स्तर जो आम नागरिक छ उहाँहरूको पनि भूमिका महत्त्वपूर्ण हुन आउने भयो अब, किनकि बालेन जस्तो महत्त्वपूर्ण व्यक्तिहरू त नेपालमा छन् नि, धेरै छन्, बाहिर आउन सकेनन्।
हजुर, हुन आउने भयो छन्। मैले अघि भनिसकेँ, ब्युरोक्रेसीमा पनि छन्, पुलिसमा पनि, सबै ठाउँमा छन्, तर जो असल मान्छे छन् तिन चाहिँ ब्याकमा छन्।
हजुर,
तिनीहरूलाई यही यो अपराधीको जमातले तपाईँको चाहिँ नि एकदम नुर गिर्ने काम गर्छ, सरुवा बडुवादेखि लिएर उसलाई पेल्ने, दुःख दिने, हरेक गरेर तिनीहरूलाई अगाडि बढ्न दिएको छैन र छो लागेर साइलेन्ट बसेर खाएका छन्। त्यो मान्छे जहीँ तहीँ छन्, चिन्न सक्नु पर्यो। तर यो राज्यमा के हो भने अपराधीहरूको चाहिँ गुट अगाडि आयो जुनसुकै पार्टीबाट।
बालेन एउटा इक्जाम्पल पनि हो कि नेतृत्वमा सही मान्छे हो भने चाहिँ परिवर्तन सम्भव रहेछ
हजुर, सजिलै सजिलै मैले अघि भने 10जना मान्छे प्रधानमन्त्री र 4-5वटा राम्रो विभागको मन्त्रीहरू चाहिँ बालेन जस्ता मान्छे भयो भने नि अरू मुला त त्यसै तलागिहाल्छन् नि।
भनेपछि बालेन जस्तो मान्छेहरू आएपछि देशको कायापलट हुन्छ नै।
मान्छे चाहिएको छ एकदम 100।
सिङ्गापुर बन्नु छैन, नेपाल नेपालै बन्छ, सुन्दर नेपाल।
नेपालै राम्रो सुन्दर नेपाल बनाइदिउँ न हौ। नेपालमा जति भेराइटिज सबै थोक संसारमा छैन। तपाईँ हामी त टुरिज्म बेचेर कञ्चनजङ्घादेखि दार्चुलासम्म एउटा रोपवे लाइन बनाएर टुरिस्टलाई चाहिँ 2 महिनाको टिकट दिने र ठाउँ ठाउँमा चाहिँ त्यो टुरिज्म प्रोडक्ट।